नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ। हाम्रो
क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, क्यापुचिन पादरीहरू, तर ती पादरीहरूको विरुद्ध पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
के थियो मलाई थाहा छैन, तर मेरो परिभाषा चाहिँ अर्को छ प्राडाको अर्थ। अर्थात् भन्नुको माने प्राको अर्थ मेरो हिसाबले चाहिँ प्राच्य, डाको हिसाबले डाका, अर्थात् प्राच्य डाका। यी अहिलेका जति पनि प्राडाहरूले लेखेका लेखहरू सबै प्राच्य भन्नाले त्यसको अर्थ के हुन्छ भने चाहिँ अति पुरानो लुटी खाएको डाका ले के लेख्यो भने चाहिँ पृथ्वीनारायण शाह डाका थिए, लुटेराका दोहोरी हुन्, ती लुट्दै गएका लुटेर गएका व्यक्तिहरू लुटेराले हुन् भनेर भन्दाखेरि मैले त्यस्तो मानचित्र देख्ने व्यक्तिलाई कत्रो असर पर्यो होला म भनेपछि यो कुन चाहिँ युनिभर्सिटी हो यसले यस्ता प्राडाहरू जन्माउने हो? त्यो प्राडालाई पनि मैले वस्त्र बाँधेर नमस्कार गरेँ। हेर्नुहोस्, भनेपछि आज यहाँ म कुरा सुन्दैछु, यहाँ के अरे पृथ्वीनारायण शाहको मूर्ति ढाल्ने यताउति ढाल्ने, मूर्ति ढाल्ने त अर्को काठमाडौँ गएर ढाल्न सक्छ, त्यो बदलेर आउन सक्छ, अर्कै नयाँ सिँगारिएर फेरि आउन सक्छ। कहीँ आधा कदको मूर्ति थियो भने अब पूर्ण कदको चाहिँ अब आउनु पनि सक्छ, त्यसमा कुनै चिन्ता लिनुपर्ने कुरा त छैन। तर यो भावात्मक जुन डाका भन्ने जुन शब्द हो नि, त्यो धुने साबुन कुनै पनि छैन मेरो हातमा। मलाई कसरी चित्त बुझाउने कुनै पनि गर्ने सक्नुहुन्न। त्यस कारणले पुरानो व्यक्तिको आशीर्वाद लिन जरुरी छ। त्यो पुरानो व्यक्तिको आशीर्वाद लिएर नै पृथ्वीनारायण शाह अगाडि बढेका हो। जस्तै कि बाबा गुरु गोरखनाथजीको आशीर्वाद पाएर उहाँलाई दिव्य दृष्टि आएको, नत्र भने वास्तवमा नेपाल भनेको अब यहाँ छोटो भयो है, नेपाल भनेको त पाटन क्षेत्रको उपत्यकालाई मात्रै नेपाल भनिन्छ। तर त्यो उपत्यकाका नेपाललाई राज्य गर्ने त अब के अरे नागवंशीदेखि लिएर मल्लकालका राजाले शुद्ध पनि राज्य गरे। तर पृथ्वीनारायण शाहले चाहिँ त्यो राजघरानाको परिवारलाई उहाँले के देख्यो भने चाहिँ नचलाउन झिँगा भनेर चाहिँ राज्य गरेको उनले त्यो अनुभूति भयो। त्यस कारणले ऊ त्यो सीमित रूपमा आउन चाहनु भएन। यो पाटन क्षेत्रको उपत्यकालाई बृहत रूपमा लैजानुपर्छ भन्ने अठोट गरेर उहाँले आफ्नो अभियान स्टार्ट गर्नुभयो र उहाँ गढवालमा पुगेर भनौँ न अब कामरासीमा पुगेर आफ्नो राष्ट्रिय झन्डा गाड्नुभयो, पूर्वमा टिस्टामा पुगेर उहाँले राष्ट्रिय झन्डा गाड्नुभयो। र चाहिँ अब बालकृष्ण शर्माजीको भनाइअनुसार एउटा सानो गीत गाउनुहुन्थ्यो पृथ्वीनारायण शाहको है, मैले बालकृष्ण शर्माजीको भनाइअनुसार है। जब उहाँले चाहिँ उहाँ गढवालमा गएर जब राष्ट्रिय झन्डा गाड्नुभयो तब उहाँले चाहिँ के भन्दै आउनुभएछ आफ्नो त्यो फौजसँग, के गढवाली के गोर्खाली हामी सबै नेपाली भनेर गीत गाउनु। त्यसपछि त झन् चुलबुल भएर चाहिँ अझ चाहिँ त्यो के अरे बहादुर शाहले त अझ त्यहाँबाट हुत्तेर त आसामसम्म पुग्नुभयो भन्ने अब कुरो चाहिँ मैले बालकृष्ण शर्माबाट चाहिँ त त्यस्ता त्यस्ता नेताहरूलाई डाका भन्दाखेरि यो भैरवबहादुरलाई के भयो होला? म त ब्रिटिस आर्मीको रिटायर्ड व्यक्ति हुँ, मैले त झन् जङ्गल वारमा पनि म भोगेको छु, मैले पिस्तोल पनि चलाएको छु, मेसिन गन पनि चलाएको छु। जङ्गलको पद्धति के हुन्छ, जङ्गलको वारको पद्धति के हुन्छ, त्यो शुद्ध पनि पृथ्वीनारायण शाहलाई अवगत थियो। त्यसै कारणले उनले दबाई पानी, साइकिल चाबी र के अरे मुसलमान शुद्ध पनि आफ्नो फौजमा लिएर गएछन् र खलङ्गाको सिस्टम सुरु गर्ने नै पृथ्वीनारायण शाह हो। एउटै गोल भएको छलफलमा बसेर ती सबै जातभातको कुनै भेदभाव नराखेर सबै ती खलङ्गाबाट भात खाना खान्थे। अब त्यस बेलामा बाटोघाटो छैन, भित्ता छानी छानी चाहिँ हिँड्नुपर्ने, ध्यान बाहेक अरू केही छैन।
कसले चेन्ज भएको क्यामेरा कसले हालेको कसले हालेको?
बाघ भालुको सङ्ख्या बढी, मान्छेको सङ्ख्या कम, त्यसमाथि बिच्छी साँपको डर भिन्दै छ, बाघ भालुको भिन्दै छ, जुका लाग्ने भिन्दै छ। अब त्यस्तो अवस्थामा पृथ्वीनारायण शाहले सही समाजको जनताहरूलाई आएर चाहिँ भोग
यो सारे हो होइन, क्यामेरा यो मान्छे पछि आएर हाल्यो है, किन हाल्यो?
उनले राजपोसाक लगाएर उसको लगाएर हिँडेको कुरा छैन।
गाह्रो हुन्छ नि, बिग्रिन्छ नि होइन।
त्यही जनताकै वेशभूषामा हिँड्थे, त्यो खलङ्गामा बस्नुपर्ने।
साउन्ड आउँदैन कि आउँछ?
त्यो पनि स्थानीय थुन्से राजाहरू, ओहो कस्तो शक्तिले राजा पनि जनता पनि सबै मिलेर भोजन खाना गरे, तिनीहरू पनि सम्झौतामा आएर हिँडे। त्यसरी किन चाहिँ सबैलाई चाहिँ बनाउँदै लिएर हिँड्नु सेवाका घरका राजालाई राजा भन्दाखेरि मलाई अझ कति त्यस कारण म अब के चाहन्छु भने त्यही अब चाहिँ यो के अरे आजको जो वातावरण जुन मैले पाएँ यसमा चाहिँ जस्तो अब मेरो अनौठो किसिमको परिचय छ, त्यो मैले बताउन चाहन्न।
यहाँको साउन्ड म्यान कता छ?
है।
साउन्ड त झन् भन्दै झन् सानो भइरहेछ।
आदरणीय लाई मैले चाहिँ चिनेको छैन, तर मनिषा कोइरालालाई सदा विश्वास मैले नै भन्छु, मेरो असाध्यै राम्रो सम्बन्ध, म राम्रो उहाँले त्यस कारण उहाँसँग भेट गराइदिनु भयो र मलाई नयाँ जवानलाई उहाँले दिनुभयो। सबैको जय होस्।
धन्यवाद भैरव दाई। मैले मनिषा कोइरालाजीलाई बोलाउनुभन्दा अगाडि म केही महत्त्वपूर्ण व्यक्तित्वहरूलाई बोलाउन चाहन्छु। भूमिका नबाँधिकन म सिपी मैनाली कामरेड एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यस पछाडि म आरके मैनाली दाई आदरणीय व्यक्तित्व हुनुहुन्छ।
यहाँ छिराउनु भयो त यार, यो त यार तपाईँहरूले कहाँ छिराउनु भयो?
पहिला म सिपी कामरेडलाई बोलाउन चाहन्छु।
अप्ठ्यारो हुन्छ नि
धन्यवाद। समय 5 मिनट। नेताहरू चाहिँ वास्तवमा 2 मिनटमै पनि बोल्न सक्छ।
धेरै धेरै धन्यवाद। यो अत्यन्त गर्विलो समारोहका आयोजक नेताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लब्ध प्रतिष्ठित विभिन्न क्षेत्रका नेताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई। आदरणीय मित्रहरू, मैले भनिरहनु परेन, हामीहरू पछिल्लो पटक नेपाललाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह, उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा र साझा सङ्कल्प गर्नको लागि भेला भएका छौँ। आदरणीय मित्रहरू, मैले धेरै व्याख्या गरिरहनु पर्दैन। पृथ्वीनारायण शाहको जब उहाँले राज्यरोहण गर्नुभयो, आफ्नो पुरा समय त्यस बेला 2200 चौबीसमा विभाजित हिमवत खण्डका मुलुकहरूलाई एकताबद्ध गर्ने काममा उहाँ।
पृथ्वीनारायण शाहको जुन शालिग तोड्नेहरू छ नि, तिनीहरू चाहिँ नि यो क्रिस्चियनहरूको नेपालमाथि हमला गर्ने, यो चाहिँ तपाईँको कन्भर्जन वार, नेपालको सभ्यतामाथि हमला गर्ने। फुकियामा र तपाईँको चाहिँ नि त्यो अर्को जापानिज विद्वानहरू फुकियामा र हन्टिङटनले आजको द्वन्द्व सभ्यताको द्वन्द्व भनेपछि त्यो सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। सम्पूर्ण हिमवत सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। समग्र एसियाली सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि म यति भन्छु कि पृथ्वीनारायण शाहमाथिको हमला पृथ्वीनारायण शाहको मूर्ति तोडेको होइन, त्यो शैव सभ्यतामाथि, हिन्दू सभ्यतामाथि, सिन्धु सभ्यतामाथि, नेपालको सिन्धु, चीनको सिन्तो, जापानको सिन्तो र चाहिँ तपाईँको नेपालकै अर्को धर्म छ मस्टो धर्म, जसलाई चीनमा टेङ्ग्री धर्म भन्छन् र हान होर्मस्ट टेन्जर भन्छन् मस्टोलाई। हेर्नुहोस्, मस्टोको सबभन्दा ठुलो मन्दिर माओले बनाउनु भएको हुनाले सुनले टेङ्ग्री भन्ने इनर मङ्गोलियामा चीनले प्रगति गर्यो, तर यहाँ मस्टोलाई दबाइयो। त्यसैले झन्डै झन्डै जसले मस्टो बिर्से तिनीहरूको देश विदेशीहरूको कुचक्रमा गयो। तर नेपालीहरूले आज पनि आफ्नो राष्ट्रिय देवताको रूपमा मस्टोलाई मान्छन्। त्यसैले मस्टो चोखो रह्यो। मस्टोकै पदचिन्हमा पृथ्वीनारायण शाहले बनारसका महाराज उहाँका ससुरा त्यहाँ उहाँ चाहिँ तपाईँको चाहिँ जुन बनारसका महाराज छन् उहाँले यहाँ हामीलाई सहयोग गर्नुभयो। र तपाईँहरूले बुझ्नुपर्छ कि यो बनारसको सहयोगमा नेपालमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नलाई पृथ्वीनारायण शाहलाई अगाडि बढाइएको हो। र चाहिँ जयप्रकाश मल्लले यहाँ चाहिँ क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, क्यापुचिन पादरीहरू। तर ती पादरीहरूको विरुद्ध यहाँ रणजित मल्ल खडा भएका थिए र यहाँ रणजित मल्ल जस्ता धेरै नेवारहरूले पृथ्वीनारायण शाहलाई छाती खोलेर स्वागत गरेका थिए। र जहाँ गोर्खा राज्य पनि तपाईँको गुरुङहरूले आफूलाई शेषान्त र अरू चाहिँ हिन्दूहरूले आफूलाई तपाईँको चाहिँ खसान्त र शेषान्तको एकताबाट लमजुङ हुँदै गोर्खा हुँदै काठमाडौँ आएको थियो त्यो अभियान पृथ्वीनारायणको। पृथ्वीनारायण शाहमाथिको हमला भनेको हाम्रो हिन्दू राष्ट्रमाथिको हमला हो। र त्यो क्रिस्चियनहरूले डलर खुवाएर भाडाका पार्टीहरूलाई अगाडि सारेका हुन्। यहाँका तथाकथित जनयुद्ध र क्रान्ति भनेका ती क्रिस्चियनहरूको पैसामा भएका दिल्लीलाई आधार बनाएर 12 बुँदे गरेका दलालहरूले यो राष्ट्रलाई सिद्ध्याउन खोज्दैछन् भने अब यहाँका युवाहरू उठ्ने कि नउठ्ने? म यति भन्दै बिदा हुन्छु। जय गोरख।
मिठो उहाँ त कलेजमा पढाउनु प्रोफेसर साहब भन्नुभयो। आजको कार्यक्रमको मुख्य एजेन्डा 27 गते पृथ्वी जयन्ती मनाउने भन्ने छ। हामी आफ्ना पिता पुर्खाको जो गौरवमय इतिहास छ त्यसमा गौरव गर्दैनौँ भने हामी के नेपाली? आज राष्ट्र निर्माता पृथ्वीराज शाहका शालिग तोडफोड गर्ने हरू सत्तामा छन्। अब
अत्यन्त महत्त्वपूर्ण पत्रकार मित्रहरूसँगको भेटघाटमा उपस्थित हुनुभएका, अब मुलुक यो भाँड भैलोको अवस्थाबाट मुक्त भएर अब साँच्चै देश निर्माणको क्रममा अगाडि बढ्नुपर्छ, एकताबद्ध भएर अगाडि हिँड्नुपर्छ र त्यस किसिमको संविधान बन्नुपर्छ भन्ने मानसिकता राखेर त्यो संस्कृतिलाई प्रदान गर्नुहुने, टुक्रा टुक्रामा विभाजित नेपाललाई एकीकरण गरेर एउटा मजबुत व्यवस्थित राष्ट्रको रूपमा निर्माण गर्नुहुने राष्ट्र निर्माताको जन्मदिन पुस 27 गते मनाउनका लागि भनेर भेला हुनुभएका तपाईँहरू तमाम बुद्धिजीवीहरू, अभियन्ताहरू, विद्वानहरू, तपाईँहरूलाई म हार्दिक हार्दिक दिलैदेखि अभिवादन गर्दछु। जय नेपाल। मित्रहरू, वास्तवमा समय थोरै छ, म धेरै कुरा गर्न चाहन्न, धेरै कुरा गर्नु पनि जरुरी छैन, सबैले बुझ्नु भइसकेको छ। देश धेरै उकाली ओह्राली पार गरेर आजको स्थितिमा आएको छ। आज साह्रै दुरावस्थाबाट देश गुज्रेको छ भन्ने कुरो यहाँहरू पत्रकार बन्धुहरू स्वयं विज्ञ हुनुहुन्छ, मैले बताइरहनु पर्दैन। कतिसम्म अव्यवस्था, कतिसम्म दुरावस्था भोग्नु परेको छ, यो कुरो सबैलाई थाहा छ। 62-63 को जुन संविधान बन्यो, अगाडि धेरै संविधानहरू बन्दै आए, 62-63मा अग्रगामी छलाङ हाल्ने भनेर चाहिँ जुन किसिमको संविधान बन्यो, त्यो संविधानले मुलुकलाई अहिले कहाँ पुर्यायो त्यो कुरो तपाईँहरूले हेर्नु भएको छ। त्यो संविधान वास्तवमा नेपालीहरूले बनाएको होइन, त्यो विदेशीहरूको दलाली गर्ने विदेशी दलाली नेता बनाउँदाहरूले यिनीहरूले बनाएको संविधान हो।
त्यस कारणले गर्दाखेरि नेपालको हितमा यो संविधान छँदै छैन। नेपालको संस्कृति, नेपालको जुन सनातन संस्कृति हो, सनातन संस्कृति अनुसारको संविधान यो छैन। म सनातन संस्कृति समाज नेपालको सभापति पनि छु, नेपाली काङ्ग्रेस बीपीको पनि म सभापति छु। र अघि न विपिनजीले भन्नुभयो कि बीपी कोइरालाको कुरा गर्नुभयो। बीपी कोइराला एउटा नेसनलिस्ट मान्छे हुनुहुन्थ्यो, डेमोक्रेट मान्छे हुनुहुन्थ्यो र समाजवादी मान्छे हुनुहुन्थ्यो र उहाँको सम्झना अहिले गरिन्छ भने उहाँले कहिल्यै पनि राज संस्थालाई कति महत्त्व छ राज संस्थाको भन्ने कुरो जहिले पनि बुझ्नुभयो र बुझाउन कोसिस गर्नुभयो। उहाँले अन्तिम अवस्थामा लेख्नुभएको जुन पुस्तक छ, राजा राष्ट्रियता र राजनीति भन्ने पुस्तक पनि छ र धेरैमा उहाँले लेख्नु भएको छ कि वास्तवमा नेपाल जुन किसिमको संवेदनशील अवस्थामा नेपाल छ, एकातिर विशाल चाइना छ, एकातिर विशाल इन्डिया छ, उता पश्चिमाहरूको आँखा पनि त्यत्तिकै लागिराखेका छ। यो अवस्थामा सानो एउटा मुलुकलाई कसरी सुरक्षित गर्ने भन्दा यसलाई विभाजित हुन नदिएर बलियो एकताबद्ध सूत्रमा आबद्ध गर्नुपर्ने जस्तो पृथ्वीनारायण शाहले जुन किसिमको चिन्तन गर्नुभएको थियो त्यो किसिमको चिन्तनलाई ल्याएर चरितार्थ गर्ने काम बीपी कोइरालाले गर्नुभएको थियो र भन्नुभएको थियो कि त्यस कारणले गर्दाखेरि राज संस्था चाहिन्छ है, राज संस्थालाई फ्याँक्ने उद्यम कहिले नगर्नु। राज संस्था फ्याँकियो भने प्रजातन्त्रवादी संस्थाहरूको पनि यहाँ खैरत छैन र देश पनि रहने छैन भनेर उहाँले प्रष्ट भन्नुभएको छ। राज संस्था जुन दिन हामीले फ्याँक्छौँ त्यो दिनदेखि देशको चाहिँ समाप्तिको क्रम सुरु हुन्छ भनेर उहाँले स्पष्ट लेख्नु भएको छ। त्यो उहाँ जस्तो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय जगतमा समेत ख्यातिप्राप्त व्यक्तित्वले त्यस्तो किसिमको चिन्तन किन गर्नुभयो त, जबकि उहाँलाई राजाले, राजा हुने मान्छेले उहाँलाई जति दुःख कहिले कसैले, राजाले जति दुःख उहाँलाई कहिले कसैले दिएको थिएन, कसैलाई पनि दिएको थिएन। र उहाँलाई 8-8 वर्ष त्यत्रो साल निर्वाचित प्रधानमन्त्रीलाई 8-8 वर्ष जेलमा राख्ने काम पनि गरे राजाले नै हो नि। त राजाले गर्दाखेरि पनि किन उहाँले चाहिँ नि राजालाई चाहिँ नि त्यो राज संस्था राजा हुने मान्छे कोही मान्छे राम्रा पनि हुन्छन्, good kings and bad kings हुन्छन्, त्यो त हुनसक्छ संसारमा, हिस्ट्रीमा धेरै हुन्छ, यो कुरो धेरै व्याख्या नगरौँ, त्यो हुन्छ। तर त्यो राज संस्था भन्ने जुन हो त्यो चाहिँ एउटा साझा एकताको प्रतीक हो है त्यो।
नमस्कार। म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि। हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल, धन्यवाद।